महासचिव प्रदीप ग्यावालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा राष्ट्रहितलाई लत्याएर कुर्सी जोगाउन जलस्रोत भारतलाई सुम्पिएर फर्किएको गम्भीर आरोप लगाएका छन्। आजबाट सुरु भएको नेकपा एमालेको लुम्बिनी प्रदेश अधिवेशनलाई सम्बोधन गर्दै पूर्व परराष्ट्र मन्त्री समेत रहेका ग्यावालीले प्रचण्ड नेतृत्वको वर्तमान सरकार सत्ता जोगाउनका लागि जस्तोसुकै सम्झौता गर्न तयार भएको दावी गरेका छन्। ग्यावालीले अहिले राष्ट्रहितको अभियान अप्ठ्यारोमा परेको पनि बताएका हुन्। उनले एमाले एकबद्ध छ भन्ने सन्देश लुम्बिनीबाट दिनुपर्ने बताएका हुन्। हामीले देख्यौं अस्ति मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा जानुभयो। नेपालका राष्ट्रिय हितका पक्षमा कुनै आवाज उठाउन सक्नु भएन। हामीलाई भैरवा एयरपोर्टको नयाँ रुट हामीलाई 27 वर्षदेखि अल्पत्र पञ्चेश्वरमा ब्रेक थियो। ग्यावालीले सम्बोधनको क्रममा भने हामीलाई चाहिएको थियो उपर कर्णालीमा ब्रेक थियो, उहाँले केही पनि गर्नु भएन, बरु उल्टै भारतीय प्राथमिकताका जलस्रोत तथा तमाम शरणमा पर्दै गर्दै उहाँले हस्तान्तरण गरेर आउनु भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपमहासचिव तथा पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि गम्भीर आरोप लगाएका छन्। उनले प्रधानमन्त्री प्रचण्डको तस्करसँग सङ्गत रहेको आरोप लगाएका हुन्। पार्टी निकट प्रगतिशील शैक्षिक परामर्श व्यवसायी सङ्घको प्रथम अधिवेशनलाई आज शनिबार सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भने प्रचण्डको सङ्गत तस्करहरूसँग छ, कालोबजारी र माफियाहरूसँग छ, उनीहरूका सीमित व्यक्तिले तस्करी गरेर कमाइरहेका छन्, अरू मान्छेले नेकपा एमालेमा भविष्य देखिरहेका छन्। उनीहरूलाई ल्याउन हामीले पार्टीभित्र सङ्कीर्ण होइन उदारता देखाउनु पर्दछ, नत्र त हामी कसरी ठुलो पार्टी बन्छौँ, उनले प्रश्न गर्दै बताएका छन्। यो सोचौँ यस्तो उनले नेपाल समाजवादी पार्टीको पनि अहिले बिल्लीबाटको अवस्था रहेको भन्दै प्रधानमन्त्री प्रचण्ड पनि तस्करहरूसँग साथगाँठ गर्ने व्यक्ति भएको उनले बताएका छन्। यसैबीच यता नौकिलो सुन प्रकरणमा कृष्णबहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले कारवाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करीमा माओवादीका उपाध्यक्ष कृष्णबहादुर महरा संलग्न भएको पुष्टि भए सरकारले नछाड्ने बताएका हुन्। आज ललितपुरमा माओवादी केन्द्रले थालेको विशेष अभियानको उद्घाटन गर्दै माओवादी भएकै कारण उनलाई नछाड्ने बताएका छन्। माओवादीको नेतृत्वमा सरकार भएकाले आफूहरूलाई जोगाएर विपक्षी मात्र कारवाही गर्ने हो कि भन्ने शङ्का गरेको पाइएको भन्दै उनले जुनसुकै तह जस्तोसुकै पार्टीको र जोसुकै भए तापनि कारवाही गरी छाड्ने गृहमन्त्री नारायण काजी श्रेष्ठले घोषणा गरेका छन्। नौकिले सुन प्रकरणमा माओवादी केन्द्रको नेता जोडिएको कुरा आएको छ। जोसुकै होस्, जोसुकै पार्टीको नेता होस्, अपराधमा संलग्न भए पुष्टि भए सरकारले छाड्दैन। उनले भने माओवादीको नेतृत्वमा सरकार भएकाले आफूलाई चोख्याउँछ कि भन्ने शङ्का गरेको पनि पाइएको छ। कुनै शङ्का नगरी हुन्छ। काङ्ग्रेस, नेकपा एमाले, माओवादी, एकीकृत समाजवादी पार्टी जुनसुकै पार्टी जुनसुकै तहको नेता भए तापनि सरकारले नछाड्ने उनले बताएका छन्। उनले शान्ति प्रक्रियामा आएपछि माओवादी पनि बिग्रिएको स्वीकार गर्दै अब अध्यक्ष प्रचण्डको नेतृत्वमा गोलबन्द हुँदै पार्टीलाई रूपान्तरण गर्नुपर्ने बताएका छन्। यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 वर्ष प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू 5 वर्ष नै सत्ताबाट हट्नु नपर्ने अवस्था बन्दै गएको बताएका छन्। काठमाडौँको चन्द्रगिरीमा शनिबार आयोजित पार्टीको विशेष रूपान्तरण अभियान उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफूले अहिले गरिरहेको कामका कारण त्यस्तो परिस्थिति बन्दै गएको बताएका छन्। 32 सिटको नेता भएकाले प्रधानमन्त्री बन्दै गर्दा कति दिन रहने हो भन्ने थियो। 15 दिन, 1 महिना, 2 महिना जति दिन रहन्छु राष्ट्र र जनताको पक्षमा इमान्दार भएर काम गर्नेछु र मलाई जसले हटाउनेछन् तिनका विरुद्ध जनताको बीचमा गएर आन्दोलनको नेतृत्व गर्नेछु भन्ने सङ्कल्पसहित काम गरेको थिएँ। प्रचण्डले भने तर अहिले 8 महिना हुँदैछ, म त हट्न परेको छैन, मलाई लाग्छ सायद 5 वर्ष हट्न पर्दैन जस्तो देख्दछु। मैले जनताको साथ समर्थन प्राप्त गर्दै हुँदै गयो भने हाम्रो गठबन्धन 5 वर्ष चल्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले सङ्ख्याको बलमा आफू प्रधानमन्त्री नभएको पनि बताएका हुन्। सङ्ख्यामा सिट सङ्ख्याको बलमा म प्रधानमन्त्री भएको होइन, 32 सिटले प्रधानमन्त्री हुने तागत राख्दैन, 80 र 90 सिट भएकाहरूको अगाडि सजिलो कुरा त होइन। उनले भने इतिहासको गणतन्त्र र तागत, हाम्रा शहीद बेपत्ता योद्धाहरूको तागत र हाम्रो पार्टीको राजनीतिक एजेन्डाको तागत देशको नेतृत्व गर्ने अवसर प्राप्त भएको उनले बताएका छन्। सरकारको सुशासन अभियानले प्रतिक्रियावादीहरू अत्तालिएको समेत उनले टिप्पणी गरेका छन्।
एक थरी मान्छेहरू अहिले यो सरकार र गठबन्धनसँग अत्तालिएका छन्, विक्षिप्त छन्। महान अभियानले गर्दा माओवादी फेरि 64तिर फर्किने भयो भनेर आतंकित छन्। उनले भने त्यसकारण अनेक षड्यन्त्र गर्दैछन्। देश र राज्य सत्तालाई शुद्धिकरण गर्ने यो महान अभियानको सुरुवात रोकिनेवाला छैन भन्दै उनले यस्तो बताएका छन्। यसैबीच यता जुन दल सत्तामा पुगे तापनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही नगरेको गगन कुमार थापाले गुनासो पोखेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको काङ्ग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने उनले बताएका छन्। नेपाली काङ्ग्रेस मेचीनगर समितिको आज धुलाबारीमा आयोजित नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाउँदै गएको र काङ्ग्रेसले अब जरैदेखि रूपान्तर सहित भएर गुमेको आत्मविश्वास फर्काउने बताएका छन्। जनतामा ठूलो छटपटी छ, आक्रोश छ। उनले भने जुन दल सत्तामा पुगे तापनि, जुन नेता त्यहाँ पुगे तापनि आफूलाई बदलेका छन्, देश र जनतालाई केही गर्न सकेका छैनन्, गरेका छैनन् भन्ने आम आक्रोश जनताको बढिरहेको छ। यो निराशा कुराले होइन, काम र परिणामले चिरेर काङ्ग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको गगन कुमार थापाले बताएका छन्। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा काङ्ग्रेसकै केही नेताहरूले पनि भ्रष्टाचार गरेको रहेछ भन्ने त्यस्तो पापको भारी पार्टीले नबोक्ने स्पष्ट पारेका छन्। प्रमुख दलका नेताहरूले एउटाले अर्कोको भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनले आरोप लगाएका छन्। उनले नेपाली काङ्ग्रेसलाई रूपान्तरणका गर्नका लागि विक्रमसम्म 2082मा पार्टीको महाधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेद्वार छान्न आफ्नै तहका क्रियाशील सदस्यले मतदान गर्ने परिपाटी बसाउनु पर्ने समेत बताएका छन्। आफू वरिपरि डुडिरहने र नजिकमा बसेर चाकरी गर्नेलाई मात्रै चुनावमा उम्मेदवारीको टिकट दिने पुरानो प्रणालीले काङ्ग्रेसका सदस्य तथा मतदातामा निराशा बढेको महामन्त्री गगन थापाको आरोप रहेको छ। माथिबाट टिकट पठाएर उम्मेद्वार बनाउने प्रथा अब बन्द गर्नुपर्छ। उनले भने पार्टीभित्र सबै क्रियाशील सदस्य भएकाले केही ठुलो र केही सानो भन्ने हुँदैन। महामन्त्री थापाले 32% भन्दा बढी युवा जनशक्ति रहेको स्वर्णिम कालमा मुलुकको समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ आशा जगाउने कुनै कार्य सरकारमा पुगेकाबाट नगरेको समेत उनले गुनासो गरेका छन्। पुराना र नयाँ राजनीतिक दलहरू मुलुकको भविष्य तथा जनताको समस्यामा चिन्तित हुन छाडेर 2084 सालमा हुने चुनाव कसरी जित्ने भनेर बहकिन थालेको समेत उनले टिप्पणी गरेका छन्। यसैबीच यता 9 किलो सुन तस्करीहरूकै हातमा पुगेर बिक्री भएको खुलासा भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट चोरी भएको करिब 9 किलो सुन दाओ जिन वाङकै हातमा पुगेर बिक्री भएको खुलेको छ। वाङ सुन तस्करीमा संलग्न चिनिया गिरोहका प्रमुख व्यक्ति हुन्। फागुन अन्तिम साता सुन निकाल्न सहयोग गर्ने भन्सार एजेन्ट दिनेश बस्नेतलाई भाइ दिपेश बस्नेत हाल फरार उनका भिनाजु गोपाल सुवेदी मार्फत वाङसम्म सो सुन पुर्याइएको बताइएको छ। भन्सार एजेन्टहरूसँग कुराकानी मिलाउन बिचौलियाहरूको काम गर्ने लोकेन्द्र पौडेल मार्फत चिनिया नागरिक ली वाङसोङले ई सिगरेट चुनी विद्युतीय चुरोट भिपभित्र राखेर ल्याएको सुन वाङले हात पारेको थिए। यसैबीच ठुलै धनराशि खर्चेर सुन उनले हात पारेका रहेछन् भन्ने खुलासा भएको छ। सुन हात पार्न भन्सारका कर्मचारी रेवन्त खड्कालाई 65 लाख दिएको रहेछ। त्यसमा अन्य खर्चसहित करिब 2 लाख लागेको रहेछ। स्रोतले भने वाङले हात पारेको करिब 8 किलो सुनमध्ये 2 किलो जति आफूसँग राखेर बाँकी 6 किलो बिक्रीका लागि सुरुदेखि नै आफूलाई सहयोग गर्दै आएका सिन्धुपाल्चोकका विश्व बस्नेत र दीप सेरटलाई दिएको बुझिएको छ। उनीहरूसहित दिपेश बस्नेत सुन बिक्री गरेपछि वाङको सम्पर्कमा पुगेका थिए। भन्सार कार्यालयका कर्मचारी र बिचौलिया मार्फत गायब गरिएको 9 किलो मध्ये करिब 8 किलोभन्दा बढी सुन वाङकै हातमा पुगेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसबारे गृहमन्त्री नारायण काजी श्रेष्ठ र प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई समेत जानकारी गराइएको छ। सो प्रकरणमा मुछेका कृष्णबहादुर महरा।